खाना त भइसक्यो नि त।
हाई, नमस्ते, सेवा सबैजनालाई। फेरि पनि आजको यो भ्लगमा स्वागत छ। आज हामीसँग छ राँगाको मासु अनि साथै यो के हो यो?
सकरखण्डा।
सकरखण्डा। यो चाहिँ के हो? स्पेसल सम्झनाले बनाएको के हो यो?
यो जुकिनी चप हो। जुकिनी र भिन्डी, चेप्टे भिन्डी।
भिन्डीको चप हो। हुन्छ, हामी सुरु गर्छौँ। सेलिन लागिसक्यो है, र सुरु गरौँ। आज चाहिँ बत्ती गयो भएर अलिक नोइज हुनसक्छ है, don't mind.
मिठो।
भात चाहिँ टन्नै छ है।
आहा, कस्तो मिलेको कम्बिनेसन।
यस्तै कराउँदैछ।
मुलाको अचार दामी भएछ।
अहिले यो लाम्चो लाम्चो चोक्टा बनाएको चाहिँ त्यो मिठो हुन्छ।
आइडिया चाहिँ मैले दिएको होइन त,
हो।
लाम्चो लाम्चो बनाउने।
अनि म टोक्न सक्दिनँ नि त, त्यही भएर सिटी लगाएको हो क्या।
खाना पकाउनु बुढो पो भइसक्यो त।
दुई थाल भात खाउँ लाग्ने मासु प्लस ग्रेभी भएर चाहिँ।
मैले सुटुनी हो, मिठो।
सुसुनी मिठो रहेछ। म त मिठो हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भनेर सोच्दै किनेको।
यो रातो खालको ठुल्ठुलोवाला सुटुनी हो,
यो जुकिनी किन मिठो भयो भन्छु त, यो जुकिनी अर्कै रहेछ क्या, बजारमा पाउने भन्दा अर्कै छ।
सेतो खालको
त्यस्तो खालको भने हरियो, बजारमा पाउने अलिक डार्क ग्रिन हुन्छ होइन,
लाइट ग्रिन।
यो चाहिँ लाइट ग्रिन, त्यो गोटा जस्तो क्या, फर्सीको गोटा जस्तो कलर, हरियो काँक्रो जस्तो क्या कलर।
लोकल काँक्रा जस्तो।
अब गाउँमा गएर सोइला खानुपर्छ, यसै गरी लामो लामो गरेर।
त्यो त्यस्तो नाकबाट नआइदिएको क्या।
मलाई मात्रै मासु हालेर के हालिन्छ?
मैले खाने जति मात्र हालेको क्या। सुपर भयो त।
खै भात छैन होला है।
Do you want more?
भात त खाउँ लागिरहेछ, अब दिने मान्छे पो छैन बाहिरतिर।
ल धेरै खाऊ। कि
ल्याइदिउँ न, बुढीले ल्याएको आनन्द लाग्छ क्या बुढाहरूलाई।
हो।
हो भने
त्यही त हो भन्दैछु त।
यो मासु चाहिँ मैले पकाएर चाहिँ पकाएँ भने धेरै दामी हुन्छ।
दामी छ तर आज मासु अरूलाई भन्दा पनि
यसको रेसिपी चाहिँ तल बक्सामा हालिदिउँ न तपाईँहरूको लागि,
बक्सामा हालिदिएर प्याक गरेर पठाइदिनुहुन्छ। कुन बक्सामा हाल्छौ कि ट्याङ्करमा हालिदिन्छौ?
डिस्क्रिप्सन बक्समा हालिदिनु।
हो, साह्रै मिठो तर आज मासु है।
कमाउनु कमाउनु भएछ। अनि सिटी लागेपछि स्वाट्टै खोलिहाल्नु हुँदैन, फेरि पुरै सेलिन दिनुपर्छ अनि मात्रै खोल्नुपर्छ, अनि मात्र राम्रो मिठो हुन्छ क्या।
भोक लागे पनि, पेट बटारे पनि,
यहाँ मलाई अझै भात खाउँ लागिरहेको
रिगटा लागे पनि कुरिराख्नुपर्छ सिटी जानलाई।
छ। मिठो खाने हो भने चाहिँ, मिठो खानु नखाने हो भने त यतिकै यो मासु उमालेर खाँदा पनि भइहाल्छ। मिठो खाने हो भने चाहिँ मैले बनाएर चाहिँ भन्नुभयो क्या। अब यसमा धनियाँ सनिया पुगेन क्या माथिबाट।
किन नहाल्नु भएको थियो त?
पोसा चाहिँ भएन मलाई, यो कुदिन जानु पऱ्यो नि त।
अन्त फुल भयो त। हो, के साह्रो मिठो भयो क्या। यसमा अझ अलिअलि हड्डी हुनु पर्थ्यो मासुमा है, कुरकुरे हड्डी क्या, हुन्छ मिठो हुन्छ।
हो, यो भात भएको भए चाहिँ म अझै खान्थेँ कि, अब भात छैन, यो मासु नि खान आएन हौ मलाई।
उयो खानु न, कस्तो मिठो छ सुटुनी
अब त्यही गर्नु होला।
है, अर्को खालको मिठो छ। तर योभन्दा हाम्रो लोकलै मिठो है को क्या। यो भिडियोको मार्फतबाट हाम्रो डेभिड भाइहरूलाई चाहिँ दोलखामा छोरा खाने निम्तो छ, आउनु होला। के कसो हौ?
हो।
तर हाम्रो उतातिर अलिक चर्चे चाहिँ पाउँदैन है दोलखातिर।
अन्त कस्तो दोलखामा घर बनाउँदा खाएको पो याद आयो मासुमा मम्मीले बनाउनु भएको थियो
जस्तै मासुमा तुरुङ्ग झोलाएर खायो भने कस्तो मिठो हुन्छ, म मिठो लाग्छ है।
क्या। को याद मलाई
तुरुङ्ग झोलार्ने छर्ल्याङ्ग भन्नु मिठो भयो। म एउटा खाएर देखाइदिन्छु।
धेरै मिठो है, सफ्ट। यो कुरा पनि धेरै मिठो लाग्यो आज।
धेरै पछि आएको नि त राँगाको मासु,
धेरै पछि
त्यही भएर।
म खालि कुखुरा है।
नत्र खालि कुखुरा कुखुरै मन पराउँछ नि घरमा, त्यो भएर। ल एक दिन चाहिँ सिद्राको अचार बनाउनु पर्छ हामी पनि, यो रेसिपी हाल्नु हाम्रो।
म त दामी मिठो बनाउँछु नि त सिद्राको त।
बनाउँ न।
तर सिद्रा चाहिँ गतिलो हुनुपर्छ है। तर यो नयाँ भाँडाले मलाई चिनेको छैन।
कुन नयाँ भाँडाले? खरै
प्यानले, पुरानो प्यानमा जति मिठो हुँदैन है।
खोइ त्यस्तो लाग्यो होला, खोइ मलाई त्यस्तो केही लाग्दैन।
सिद्राको अचार चाहिँ भनेको नि।
यहाँ।
बिदा माग्नु त हाम्रो झारपाते कुरा पछि गर्दै गरौँ न।
ल।
बिदा माग्नु भनेको मलाई। अहिलेसम्म हेरेर साथ दिनुभएको लागि धन्यवाद। अनि तपाईँहरूको कमेन्ट्सहरूको लागि पनि मुरी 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 चुली चुली धन्यवाद भन्दै अब हामीहरू चाहिँ छुट्छौँ। Thank you for watching. Bye.
Bye bye. Love you babes. A love you babes यता भन्नुपर्ने हो त है।